तपाईँ अहिले हेर्दै हुनुहुन्छ नलेज हब नेपाल। सूचना र जानकारीको लागि सब्सक्राइब अवश्य गर्नुहोला।
ग्रिन चितवन, क्लिन चितवन र बेटर चितवन भनेर मूल नाराका साथ हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। र यो कार्यक्रमको सुरुवात आज हामीले राष्ट्रिय गान, हामीले हरेक कार्यक्रम हामीले कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामीले राष्ट्रिय गान गाएर यो कार्यक्रम सुरुवात गर्ने गरेका छौँ। र आज अभियानको हामी सातौं दिनमा प्रवेश गरेका छौँ र सबैलाई यो आजको वृक्षारोपण कार्यक्रम राष्ट्रिय गानबाट सुरुवात गरिदिनु हुन म सम्पूर्ण यहाँ उपस्थित विभिन्न क्लबका अध्यक्षज्यू, तपाईँ उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दै रेडी 1 2 3।
सयौं ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब हामी Green Chitwan, clean Chitwan, better Chitwan भनेर मूल नाराका साथ हामीले यो कार्यक्रम गरेका छौँ। र आज हामी ग्रिन चितवन अन्तर्गत आज हामीले 2000 वृक्षारोपण यहाँ चाहिँ यो चतुर्मुखी सामुदायिक वनमा हामीसँग आदरणीय दाजु अध्यक्ष पनि हुनुहुन्छ, यसै कार्यालयका सचिव पनि हुनुहुन्छ। हामी यहाँ सबै यहाँको समुदाय, स्थानीय समुदाय र हाम्रो अभियन्ता साथीहरू मिलेर गरिरहेका छौँ। र चाहिँ यो अभियान चाहिँ अब निरन्तर जारी छ। हामीले 10,000 यो अभियानभरि हामीले 10,000 प्लान्टेसन भनेर भनेका छौँ र चतुर्मुखी सामुदायिक वनमा हामीले टोटल 2000 बिरुवा चाहिँ हामीले वृक्षारोपण गर्छौँ। र यो अभियानमा तपाईँ सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले हामीलाई एउटा रचनात्मक सल्लाह सुझाव दिनुहोला, हौसला बढाइदिनु होला। हामी कामको सिलसिलामा छौँ। मैले आजलाई यति राखेँ विषय।
चितवन बेटर चितवनको चाहिँ सहयोग तत्त्वमा यो चतुर्मुखी सामुदायिक वनलाई चाहिँ 700 बिरुवा उहाँहरूले आज चाहिँ पहिलो दिन हाम्रो चतुर्मुखीमा चाहिँ दिएर चाहिँ यहाँ वृक्षारोपण चाहिँ सुरु भएको छ। अझै उहाँहरूले चाहिँ 2000 बिरुवा दिन्छु र तपाईँहरूको सहयोगमा, उपभोक्ताको सहयोगमा र उहाँहरूको सहयोगमा चाहिँ वृक्षारोपण गर्ने भनेर चाहिँ उहाँका संयोजक सरोज भण्डारीज्यूले भन्नुभएको छ। त्यसमा हामी धेरै यस सामुदायिक वन धेरै खुसी र धेरै लाभान्वित हुन्छ भन्ने आशा राखेका छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य।
यहाँ चाहिँ हाम्रो यो ग्रिन चितवन, क्लिन चितवन र बेटर चितवन भन्ने नाराको साथमा हाम्रो साथीहरू यहाँ वृक्षारोपणलाई आज आउनु भएको छ होइन।
प्लास्टिकहरू चाहिँ जथाभावी नफाल्नु।
यो कार्यक्रम चाहिँ साह्रै नै राम्रो लागेको छ, जस कारणले अब हामीले यो खाली रहेको जग्गामा चाहिँ हामीले यो वृक्षारोपण गर्न सकेका छौँ र साथीहरूले यसमा सहयोग पनि गर्नुभएको छ। यसमा हामीले चाहिँ संस्थाको तर्फबाट हामीले उपभोक्ता जनसहभागिताको लागि हामीले उपभोक्तालाई यसमा सहभागी गराएका छौँ र उपभोक्ताहरू पनि एकदम यो खुसीका साथ सबै यसमा यो कार्यक्रममा सहभागी भएको छ र यस्ता कार्यक्रम अझै यहाँ मात्रै अन्य अन्य सामुदायिक वनमा जहाँ जहाँ यस्ता खाली ठाउँहरू छन् त्यस्ता ठाउँहरूमा चाहिँ यसरी यो कार्यक्रमले अझै वृक्षारोपण गराउन सकोस् र यो कार्यक्रमको सफल होस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।
यो बिरुवा रोप्दाखेरि चाहिँ नि यसरी खाल्डो छोड्यो भने यो बिरुवा चाहिँ पानी जमेर बिरुवा मर्न सक्छ। यसलाई चाहिँ पुरै छोप्नुपर्छ बिरुवा है।
कार्यक्रम अन्तर्गतको चाहिँ ग्रिन चितवन, क्लिन चितवन र बेटर चितवनको जुन हाम्रो नारा लिएर आज चतुर्मुखी सामुदायिक वनमा हाम्रो यो वृक्षारोपण कार्यक्रम चलिरहेको छ। हामीले यो गैँडा तालको परिसरमा रहेको जुन खाली ठाउँमा छ, खाली ठाउँमा चाहिँ अमला, त्यसपछि चरी अमिलो र अन्य बिरुवाहरू चाहिँ उताबाट चाहिँ रोप्दै र आइरहेका छौँ। यो हाम्रो 60 दिने अभियानमा हामीसँग जोडिनु हुने सम्पूर्ण सहयोगी मनहरूप्रति हामी यो अभियानका टिमबाट हामी चाहिँ एकदम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हाम्रो यो क्लिन चितवन, ग्रिन चितवन र बेटर चितवनको जुन हाम्रो नारा छ यो 60 दिने अभियान, र यो अभियानलाई हामीले सशक्त र अझै प्रभावकारी रूपमा चाहिँ सम्पन्न गर्नको लागि हामीले सामुदायिक स्थलमा रहेका सार्वजनिक स्थलहरू, सामुदायिक भवनहरू, मठ मन्दिर, गुम्बा, सार्वजनिक तालहरू र सामुदायिक वनहरूसँग समन्वय गर्दै हामीलाई जिल्ला वन कार्यालयले उपलब्ध गराएका बोट बिरुवाहरू रोप्ने अभियानमा चाहिँ आज हामी यो सामुदायिक वनमा आइपुगेका छौँ र हामीलाई सहयोग गर्नुहुने सम्पूर्णमा हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हाम्रो यो आजको यो वृक्षारोपण कार्यक्रम चाहिँ भव्य र सभ्य रूपमा चाहिँ लगभग लगभग अब सम्पन्न हुन लागिसकेको छ। ल हामीले लगभग यति बेलासम्म 500 भन्दा बढी बिरुवाहरू रोपेका छौँ। र हामी यो जुन अभियान चाहिँ लिएर हिँडेका छौँ, यो अभियानलाई चाहिँ हामी जसरी भए पनि पुरा गर्छौँ। यो मेरो मात्र होइन, हाम्रो यो टिमको चाहिँ दृढ सङ्कल्प हो। यसमा चाहिँ हामीलाई सँग जोडिन आउनुहुने र हामीलाई सहयोग गर्न आउनुको लागि चाहिँ हामी एकदम हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ।
Clean Chitwan, green Chitwan, better Chitwan अन्तर्गत हामीले चाहिँ चितवनलाई हरियाली बनाउने, फलाउने र वातावरणलाई अक्सिजन युक्त बनाउने यस कार्यक्रम निकै नै महान कार्यक्रम हो। र यो पृथ्वी मानिसको साझा घर हो। अहिले भौतिक रूपमा आदि उद्योगहरू विकास गर्दै गर्दाखेरि पृथ्वीमा 7.5 अरब जनसङ्ख्या छन्। हरेक व्यक्तिले चाहिँ आफ्नो जन्मदिनमा एक एकवटा बिरुवा रोप्ने भने एक वर्षमा चाहिँ 7.5 अरब 8 अरब बिरुवाहरू रोपिनेछन्, हुर्कनेछन्। जसरी हामीले आफ्नो सन्तानलाई, बच्चाहरूलाई, नानी बाबुलाई चाहिँ संस्कार दिने, हुर्काउने, बढाउने गर्छौँ, त्यसरी हरेक बोट बिरुवालाई चाहिँ हामीले संरक्षण गर्दै फुल्ने, फल्ने, फलाउने गऱ्यौँ भने यो पृथ्वी साँच्चै नै मानवहरूको लागि एउटा बसोबास योग्य क्षेत्र हुनेछ र अक्सिजन पुरै प्राणवायुयुक्त हुनेछ वातावरण। यस महान कार्यको लागि सहभागी हुने सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु। Thank you.
धन्यवाद। अब आज यस चतुर्मुखी सामुदायिक वनमा होइन, यहाँको अध्यक्ष, यहाँको अहिले भन्नुभयो चाहिँ कार्यालय सचिवज्यू होइन, र यहाँको चाहिँ स्थानीय जनसहभागिताको चाहिँ उत्साहजनक चाहिँ सहभागिता छ। यो उत्साहजनक सहभागिताको बिचमा चाहिँ वृक्षारोपण कार्यक्रम अहिले हाम्रो जारी छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। र यसलाई चाहिँ हामीले मुख्य नारा के छ भने हाम्रो clean Chitwan, green Chitwan, better Chitwan बनाउने लक्ष्यलाई चाहिँ हामीले आजको यो छैठौँ सातौँ दिनमा चाहिँ छैठौँ दिनमा चाहिँ हामी तपाईँको चाहिँ यस चतुर्मुखी सामुदायिक वनभित्र चाहिँ वृक्षारोपण कार्यक्रम गर्न गइरहेका छौँ, गरिरहेका पनि छौँ होइन। र यसले अब हाम्रो चाहिँ के छ भने सामुदायिक वनभित्र भएको कारणले पनि एउटा नेपालमा उखान छ नि, हरियो वन नेपालको धन भने जस्तै अहिले यो चाहिँ तस्करहरूले चाहिँ होइन विभिन्न बाहनामा चाहिँ रुख बिरुवा चाहिँ गर्ने, वन्यजन्तुहरूको शिकार गर्ने होइन, त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो त्यो उखानमा मात्र सीमित रहने देखेको कारणले पनि अहिले हामीले यो वृक्षारोपण कार्यक्रमलाई चाहिँ अगाडि बढाएका छौँ होइन। त्यही हो।
यो चाहिँ चितवनको चाहिँ एउटा यो ठुलो एउटा सामुदायिक वन, जुन चतुर्मुखी सामुदायिक वनमा चाहिँ आएर चाहिँ यसरी वृक्षारोपण गर्ने मौका पाउँदाखेरि निकै नै गर्ववान महसुस गरेको छु। यो मौका चाहिँ मलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद छ। हजुर नमस्ते, म पञ्चदीप सालघारी युवा क्लबको अध्यक्ष। आज हाम्रो यस green Chitwan, clean Chitwan, better चितवनको सातौँ दिनमा प्रवेश गरेर यस चतुर्मुखी सामुदायिक वनमा कालिका नगरपालिकाको चतुर्मुखी सामुदायिक वनमा आएर हामीले वृक्षारोपण कार्यक्रममा सहभागी भएर यसमा हामीलाई साथ दिनुहुने सम्पूर्ण यहीँका स्थानीय बासिन्दाहरू तथा मेरा सम्पूर्ण क्लबका साथीहरू र।
पुरा भिडियो हेर्नु भएकोमा धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला।